संघीय राजधानी काठमाडौँमा 11वटा स्थानीय तहहरू छन्, जसमध्ये उत्तर पूर्वमा अवस्थित गोकर्णेश्वर नगरपालिका छुट्टै धार्मिक तथा सांस्कृतिक इतिहास बोकेको नगरपालिकाको रूपमा चित्रित गर्न सकिन्छ। धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सौन्दर्यले भरिपूर्ण गोकर्णेश्वर नगरपालिका। यस नगरपालिकाले राजधानी काठमाडौँको उत्तर पूर्वमा अवस्थित 2850 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 2071 मंसिर 16 गते साबिक सुन्दरीजल, नयाँपाटी, बालुवा, गोकर्ण र जोरपाटी गाविसहरूलाई समेटी गोकर्णेश्वर नगरपालिका स्थापना भएको हो। यस नगरपालिकाको नामाङ्कन हाल वडा नम्बर 4 मा अवस्थित गोकर्णेश्वर महादेव मन्दिरको नामबाट भएको छ। 9वटा वडा कायम भई यस नगरपालिकाको केन्द्र जोरपाटीमा रहेको छ। यो अवधिमा अघिल्लो कार्यकालमा अधुरै रहेको योजनासहित नयाँ जनप्रतिनिधिहरूको आयोजना अनुसारका कार्यक्रमहरू द्रुत गतिमा अघि बढिरहेको छ। जनप्रतिनिधिहरू एक दिन पनि आराम नगरी निर्वाचित भए लगत्तै आफ्नो जिम्मेवारीमा खटिरहेका छन्।
नगरपालिकालाई समृद्धि नगरपालिका, सुखी नगरपालिका बनाओस् भन्ने उद्देश्यले हामी अगाडि बढ्दाखेरि चाहिँ जुन हामीले नगरपालिकामा निर्वाचित भएर आइसकेपछि नगरपालिकालाई समृद्धि सुखी नगरपालिका बनाउनलाई के गर्नुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि चाहिँ सबभन्दा पहिला स्वास्थ्य शिक्षा हो। मानिसहरूको चाहिँ शरीरै रहेन भने विकासले नि केही गर्दैन।
भौतिक पूर्वाधार विकासतर्फ हरेक टोलहरूमा सडकको सुविधा पुगिसकेको छ। अधिकांश सडकहरू कालो पत्रे र ढलान गर्ने कार्य गरिएको छ। ग्रामीण इलाकाका सडकहरूलाई स्तर उन्नति गर्दै पक्की बनाउन बाँकी सडकहरूलाई क्रमागत रूपमा अघि बढाइने नगरपालिकाको योजना छ। तर वर्तमान अवस्थामा नगरपालिकाले नगर क्षेत्रभित्रका स्थानीयहरूलाई जीविकोपार्जन गराउन खेतीयोग्य जमिनलाई बढीभन्दा बढी बहुउपयोगी बनाउन किसान मैत्री योजनालाई पहिलो प्राथमिकतामा राखिएको छ। पशुपालन र तरकारी खेतीका लागि कृषकहरूलाई अनुदानमा व्यापक सुधार गरी प्रोत्साहन गर्ने लक्ष्य लिइएको छ। त्यसैगरी स्वास्थ्य सुधारका खातिर नगर क्षेत्रमा रहेका ठूला अस्पतालहरूसँग सहकार्य गरी नगरवासीलाई अधिकतम सुविधा दिलाउने प्रयत्न यसपटक गोकर्णेश्वर नगरपालिकाले गरिरहेको छ। 9वटै वडा कार्यालयका भवनहरू निर्माण भइसकेका छन्। नगरपालिकाले अहिले पनि भाडाको घरमा कार्यालय सञ्चालन गरिरहेको छ। जोरपाटी चोकमै रहेको सानो बजारलाई पुनर्स्थापना गराई सो स्थानमा गोकर्णेश्वर नगरपालिकाको भवन निर्माणका लागि प्रक्रिया अघि बढाइएको छ।
विकास निर्माणमा हामीले लक्ष्य लिएको अनुसार हामीले आजसम्म गर्न नसकेको चाहिँ एउटा हाम्रो जुन नगरपालिका भवन, हाम्रो प्रशासकीय भवन गर्न सकेको छैन।
नगरपालिकाकै सहजीकरणमा सडक यातायातलाई सुरक्षित र ट्राफिक व्यवस्थापनका लागि सहज बनाउनका लागि नगर क्षेत्रका मुख्य सडकहरूमा डिभाइडरहरू व्यवस्थापन गरिएको छ। मूल सडकहरूमा फुटपाथको व्यवस्थापन गरिएको छ, जसका कारण पैदल यात्रीहरूलाई सुरक्षित यात्राका लागि सहयोग पुगेको छ। सडक लाइनमा अव्यवस्थित रूपमा रहेका बिजुली र इन्टरनेटका तारहरूलाई व्यवस्थित गरिएको छ। नगर क्षेत्रमा नागरिकलाई सुरक्षित रहेको प्रत्याभूत गराउनका लागि नगरपालिकाले मुख्य सडक, चोक तथा सार्वजनिक स्थानहरूमा सीसीटीभी जडान गरेको छ। ऐतिहासिक मठ मन्दिर, हरेक गाउँ तथा टोलहरूमा नजिकको खानेपानी मुहानलाई व्यवस्थापन गरी घर घरमा खानेपानीको प्रत्याभूति गराएका छन्, जसका कारण ग्रामीण भेगका नगरवासीहरूले खानेपानी समस्याबाट दिगो मुक्ति पाएका छन्। काठमाडौँका मुख्य सहर केन्द्रित स्थानमा मेलम्चीको पानी सुविधा भएपछि जोरपाटी लगायत नगरपालिकाको बजार क्षेत्रमा सुन्दरी जलको पानी खुवाउने योजना अनुरूप धमाधम स्थलगत काम भइरहेको छ।
अहिले पनि खानेपानीको लागि चाहिँ हामीले धेरै कामहरू गरेको छ। जस्तो 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा चाहिँ जुन सुन्दरी जलमाथि जुन शिवपुरी क्षेत्रबाट आउने पानीहरूलाई हामीले सदुपयोग गरेर ट्याङ्की बनाउँदै त्यहाँको जनताहरूलाई हामीले खानेपानीको चाहिँ हामीले सदुपयोग गर्नलाई एक घर एक धारा भन्ने उद्देश्यले हामी लागि परेको छौँ। र हामीले गत वर्ष पनि हामीले 3 करोडको काम चाहिँ खानेपानीको लागि मात्रै 1 नम्बर, 2 नम्बर, 3 नम्बरलाई गऱ्यौँ भने हामीले जुन यो तल्लो बस्ती आइसकेपछि हामीले मेलम्ची खानेपानीसँग मेलम्चीले चाहिँ यहाँको खानेपानी चाहिँ काठमाडौँभित्र मात्रै लाने, यहाँलाई नदिने भन्ने कुरा उहाँहरूले जुन राख्नु भइसकेपछि हामी 79 सालमा निर्वाचित भएर आइसकेपछि उहाँहरूको दोहोरो पाइप हाल्ने काम हामीले रोकिदियौँ। हाम्रो यहाँ गोकर्णेश्वर नगरपालिकाको जनताहरूलाई पानी नखुवाइकन तपाईँहरूले पानी काठमाडौँ लानु पाउनुहुन्न, यो हो भने हामी यहाँ ढल हाल्नु दिन्न भनेर हामीले दोस्रो उनीहरूको जुन खानेपानीको पाइपलाइन विस्तार गर्ने बेलामा चाहिँ हामीले पाइप रोकिदियौँ। रोकेपछि उनीहरूले सम्झौता गर्नुभयो, हामी गोकर्णेश्वर नगरपालिकालाई नै खानेपानी दिन्छौँ, हामी आरुबारीमा जुन बनाएको ट्याङ्कीबाट चाहिँ हामी खानेपानी वितरण गर्छौँ भनेर उहाँहरूले हामीसँग एउटा सम्झौता गर्नुभयो। त्यो सम्झौता सँगसँगै उहाँले सम्झौता त गर्नुभयो, तर ट्याङ्की बनाउनु त उहाँले एकदम ढिलो गर्नुभयो, आजसम्म पनि बनिसकेको छैन। र हामीले खानेपानी मन्त्रीलाई पनि यहाँ हामीले आह्वान गरेर यहाँ उपस्थित गराएर खानेपानी मन्त्रीसँगै राखेर उहाँहरूलाई सबै भिजिट गराएर देखाएर पनि हामीले एउटा प्रोसेस अगाडि बढायौँ। र हामीलाई खानेपानी मन्त्रीले आफैले हामीलाई उहाँकै मन्त्रालयमा बोलाएर नि हामीले खानेपानी मेलम्चीको खानेपानीको सँगै बसेर हामीले सबै के अरे त्यहाँ उनीहरूसँग वार्ता गरेर सम्झौता गरेर वार्ता गरेर चाहिँ हामीले के एउटा सम्झौता गऱ्यौँ भने अब यो खानेपानी चाहिँ गोकर्णेश्वर नगरपालिकालाई नदिकन बाहिर लान पाइँदैन भनेर हामीले सम्झौता गरेपछि उहाँले त्यो ट्याङ्की चाहिँ अहिले अलिक अग्र रूपमै काम गरेर अलिक माथि पुर्याउनु भएको छ। र
गोकर्णेश्वर नगरपालिका ऐतिहासिक धार्मिक स्थल तथा सांस्कृतिक महत्व बोकेको देवालयहरू रहेका छन्। जीर्ण मन्दिर र देवालयहरूको मर्मतका लागि नगरपालिकाले समुदायहरूलाई सम्मानजनक बजेटको प्रत्याभूति गराइरहेको छ। गोकर्णेश्वरको मुख्य पर्यटकीय स्थलहरूमा धाप ड्याम, शिवपुरी राष्ट्रिय निकुञ्ज, ऐतिहासिक बागमती नदी र त्यसको उद्गम स्थल बागद्वार, तारेभिर, जगडोल शहीद पार्क बिर्सिनै सकिन्न। सुन्दरी जल हुँदै चिसापानी पदयात्रा एक आकर्षक हाइकिङ रुट हो। गोकर्णेश्वर महादेव, उत्तर गया धाम यस्ता असाधारण पर्यटकीय स्थलका कारण गोकर्णेश्वर नगरपालिका आम नेपाली जनताको मन मन्दिरमा बस्न सफल रहेको छ।
गोकर्णेश्वर नगरपालिकाले मन्दिर मठ मन्दिरको लागि चाहिँ धेरै रकम विनियोजन गरेको छ। कर्णेश्वर महादेव अनि हाम्रो सुन्दरी माई, सोहित बाराई, संसारी माई, हामीले यो सबै मन्दिरहरूलाई चाहिँ जुन हाम्रो जोरपाटीमा भएको चाहिँ सर्वेश्वर, अर्घातेश्वर, यो सबै मन्दिरहरूलाई गोकर्णेश्वर नगरपालिकाले धेरै रकम विनियोजन गरेर मन्दिरहरूको चाहिँ जुन संरक्षण गरेको छ।
हरेक नेपालीले गौरव गर्ने, हरेक स्थानीय तहलाई लोभै लाग्ने गोकर्णेश्वरको सम्पदा र चिनारीहरू वास्तवमा यस नगरपालिकाको उन्नयन र प्रगतिका लागि कोसे ढुङ्गा बन्न सक्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूका कारण यहाँका हजारौं नागरिकहरूले रोजगार र व्यवसायको अवसर पाएका छन्। आगामी वर्षहरूमा समयसँगै थप व्यवस्थित र आकर्षक गन्तव्य बनाउनका लागि नगरपालिकाले भौतिक पूर्वाधारहरूको निर्माणमा विशेष जोड दिएको छ। सुन्दरी जल र धाप ड्यामलाई लाखौं पर्यटकको गन्तव्य स्थल बनाउनका लागि नगरपालिकाले बहुवर्षीय योजना अघि बढाई केन्द्र सरकार र प्रदेश सरकारसँग पनि सहयोगको माग गरेको छ।
हामीले पर्यटकहरूलाई भित्र्याउनुपर्छ भन्ने योजनाहरू चाहिँ बनाएको छौँ, तर बनाइरहँदाखेरि पनि हामीले चाहेको जति पर्यटक ल्याउन सकेको छैन। किनभने हामीले राष्ट्रिय शहीद पार्कमा चाहिँ एउटा राष्ट्रिय शहीद पार्क भयो, काठमाडौँबाट अलिक नजिक पनि भयो, यो यसै कारणले शहीद पार्कमा चाहिँ हाम्रो आन्तरिक पर्यटकहरू चाहिँ धेरै नै आउने गर्नुहुन्छ। त्यो सँगसँगै हामीले जुन बागद्वार, तारेभिर जस्तो सुन्दरी जल, हामीले धाप ड्यामसम्म चाहिँ धाप ड्याममा चाहिँ अहिले अलिकता प्रचार प्रसार बढी भएर अलिकता धाप ड्याममा चाहिँ आन्तरिक पर्यटकहरू अलिक बढी आउने गर्नुभएको छ। त्यो सँगसँगै हाम्रो चाहिँ मणिचुर भन्ने एउटा मन्दिर पनि छ, ऐतिहासिक मन्दिर, त्यहाँसम्मलाई पुग्नलाई पनि आजसम्म पनि हाम्रै गोकर्णेश्वर नगरवासीले नि मणिचुर कहाँनिर छ भन्ने कुरा थाहा पाएको छैन। त्यसै कारणले धाप ड्याम सँगसँगै मणिचुरलाई पनि सँगै जोडेर पर्यटक क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले त्यसमा पनि हामी लागि परेको छौँ।
नगरपालिकाभित्र सहरीकरण बढ्दै गएपछि ढल व्यवस्थापन लथालिङ्ग हुन नदिन नगरपालिकाले अहिलेदेखि घर निर्माण कडाई गरेको छ।
हरेक घर निर्माण गर्दा सेफ्टी ट्याङ्की निर्माण अनिवार्य गरेको छ। त्यसो नगरे नक्सा पास नहुने नीति ल्याइएपछि नयाँ घर बनाउनेहरूले अनिवार्य सेफ्टी ट्याङ्की निर्माण गर्ने गरेका छन्, जसले ढल व्यवस्थापनमा दिगो समाधान दिने नगरपालिकाको विश्वास छ। गोकर्णेश्वर नगर अस्पतालमा विशेषज्ञ सेवा विस्तार गरिएको छ। आँखा सेवा अत्याधुनिक मेसिनहरूद्वारा गुणस्तरीय प्रयोगशाला र एक्सरे, भिडियो एक्सरे सेवा विस्तार गरिएको छ। निशुल्क 2वटा एम्बुलेन्स सेवा सञ्चालनमा मात्रै ल्याएको छैन, प्राविधिक कर्मचारी थप गरी सेवा विस्तारमा यस नगरपालिकाले विशेष जोड दिएको छ। यही अस्पतालमा निशुल्क अस्पताल फार्मेसी सञ्चालन, अस्पतालबाट स्वास्थ्य बीमा सेवा सुरु गरिएको छ। नगरपालिका हाताभित्र रहेका विभिन्न 4वटा ओडाका स्वास्थ्य संस्थामा प्रयोगशालामा सेवा विस्तार गरिएको छ। सबै ओडाहरूमा भिडियो एक्सरे सेवा सञ्चालन, सुत्केरीलाई घरमै गएर भेट्ने, गर्भवती तथा सुत्केरीलाई पोषण तत्व वितरण गर्ने कार्यक्रम सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिक घर कार्यक्रम सुन्दरी जलको ओखेनीमा हेल्थ डेस्क स्थापना, निजी क्लिनिक दर्ता अनुगमन कार्य जारी छ। हरेक विद्यालयमा एकजना स्टाफ नर्स अनिवार्य राख्नुपर्ने नगरपालिकाको निर्णय प्रशंसायोग्य छ। 5वटा विद्यालयमा निर्णय कार्यान्वयन पनि भइसकेको छ। विभिन्न विद्यालय र सार्वजनिक स्थलमा नगरपालिकाले स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। सबै ज्येष्ठ नागरिकलाई आँखा जाँच गरी निशुल्क चस्मा वितरण, मोतीबिन्दु जलबिन्दु भएका नागरिकलाई नेपाल मेडिकल कलेजसँग सम्झौता गरी निशुल्क शल्यक्रिया गरिँदै आएको छ। नगरभित्रका नेपाल मेडिकल कलेज, अर्थोपेडिक र आम्दा हस्पिटलसँग सहकार्य गरी स्थानीयको उपचारमा निशुल्क र छुटको सेवा प्रदान गरिएको छ। साथै नगरभित्रका स्थानीयलाई निशुल्क ब्लड प्रदान गर्न मेडिकल कलेजसँग सहकार्य गरिएको छ।
हामीले ज्येष्ठ नागरिकहरूलाई 70% भनेर गरेको छौँ। त्यो 70%मा चाहिँ 40% चाहिँ मेडिकल कलेजले बेहोर्ने, 30% चाहिँ नगरपालिकाले बेहोर्ने भनेर हामीले 70% गरेको छौँ। अनि त्यसमा जुन हामीले शङ्खरापुरमा चाहिँ 50% भनेको छौँ, शङ्खरापुर हस्पिटलले 30% बेहोर्ने, गोकर्णेश्वर नगरपालिकाले 20% बेहोर्ने गरेर, अर्थोपेडिकमा पनि त्यसै गरी अर्थोपेडिकले 30%, हामीले 20% गरेर चाहिँ बेहोर्ने गरेर त्यो जनताहरूलाई सुविधा होस् भनेर हामीले त्यस गरेर चाहिँ हामीले सम्झौता गरेको छौँ।
हरेक कृषकलाई कृषि कार्ड वितरण गरिएको छ। पशुपक्षीलाई निशुल्क औषधि वितरणको व्यवस्था मिलाइएको छ। किसानकै घर गोठमा दक्ष प्राविधिकद्वारा निशुल्क उपचार सेवा, महामारीजन्य रोगहरू विरुद्ध गोठमै गई निशुल्क खोप सेवाको व्यवस्था, पोसिला जातका विभिन्न घाँस वितरण, कृत्रिम गर्भधारणमा अनुदान र 700 भन्दा बढी सामुदायिक कुकुरलाई बन्ध्याकरण गरिएको छ। मासुमा आत्मनिर्भरताका लागि वडा नम्बर 1, 2, 3 मा झण्डै 200 जना किसानलाई सहभागी गराई बाख्रा पालन कार्यक्रम सञ्चालन गरिएको छ। 33 जना बाख्रा पालक किसानहरूलाई खोर निर्माण र बाख्रा खरिदमा प्रति किसान 30,000 रुपैयाँका दरले अनुदान दिइएको छ। 30 जना गाई पालक किसानलाई गोठ निर्माण र गाई खरिदमा प्रति किसान 50,000 रुपैयाँका दरले अनुदान दिइएको छ। ती पशुका आहारका लागि एकजनालाई डाले घाँसको नर्सरी स्थापना गर्न 2 लाख रुपैयाँ अनुदान दिइएको छ। दाना बनाउने मेसिन 21 थान, च्याप कटार 16 थान, काउम्याट 250 थान 50% अनुदानमा किसानहरूलाई उपलब्ध गराइएको छ।
हामी पनि त्यही आशामा आएको छौँ। हजुरहरूले जनप्रतिनिधिहरूलाई सबैलाई हामीलाई सहयोग गर्नुभएकोमा समूहलाई सबैलाई धन्यवाद।
गोकर्णेश्वर नगरपालिकाले नगर क्षेत्रमा 4000 जना किसान पहिचान गरेको छ र ती हरेक किसानलाई आत्मनिर्भर सहित व्यावसायिक बनाउने उद्देश्य नगरपालिकाले लिएको छ। यस नगरपालिकाको 1, 2, 3 र 4 नम्बर ओडालाई कृषि पकेट क्षेत्र घोषणा गरिएको छ। विशेष गरी ओख्रेनी, चिलाउने, मूलखर्क, सुन्दरी जल, नयाँपाटी, बालुवा, तारेभिर र गोकर्णलाई कृषि पकेट क्षेत्रको मूल थलो मानिएको छ। यी स्थानहरूमा तरकारी, च्याउ खेती गर्नेलाई अनुदान, च्याउको बिउ उत्पादन गर्ने ल्याब स्थापना गरिएको छ। खुसीको सन्देश, नगरपालिका च्याउको बिउ उत्पादनमा आत्मनिर्भर बनेको छ।
हाम्रो।
गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ एउटा च्याउको बिउ चाहिँ नमुनाकै रूपले भएको छ। जुन हामीले च्याउको बिउको लागि चाहिँ त्यो मिसिन जुन हामीले उहाँहरूको उत्पादन गर्ने मिसिन चाहिँ महँगो हुने रहेछ। अनि उहाँहरूलाई हामीले उहाँहरूको कति झन् उहाँहरूको उहाँहरूको चाहिँ हामीले चाहिँ जम्मा 20% मात्रै दियौँ र उहाँहरूले अरू सबै राखेर चाहिँ मिसिन ल्याउनु भएको। त्यो मिसिनले उत्पादन गरेको च्याउको बिउ चाहिँ अहिले देश हाम्रो नेपाल अधिराज्यभरि सँगसँगै विदेशमा पनि त्यो बिउ चाहिँ जाने गरेको छ। र त्यो एउटा चाहिँ गोकर्णेश्वर नगरपालिकामा च्याउको बिउ बनाउने उत्पादन गर्ने मिसिन ल्याउनलाई हामीले सहयोग गरेको चाहिँ नमुनै भएको छ।
खेतीयोग्य जमिन घर घडेरीमा रूपान्तरण हुँदै गएपछि नगरपालिकाले कौशी खेती सम्बन्धी तालिमलाई व्यापक रूपमा अघि बढाइएको छ। परिणामस्वरूप गोकर्णेश्वरका अधिकांश घरका छतहरूमा कौशी खेती देख्न पाइन्छ। विशेष गरी तरकारी खेतीका लागि किसानलाई प्रोत्साहित गर्न प्लास्टिक टनेला 60वटा कृषि फर्मलाई 50% अनुदानमा प्रदान गरिएको छ। 25 किसानलाई 50% अनुदानमा ट्र्याक्टर उपलब्ध गराइएको छ। सहरीकरणले नगरपालिकाको मैदानी भूभाग द्रुत गतिमा ढाकिँदै जाँदा नगरपालिकाको ध्यान चाहिँ कृषकहरूलाई आत्मनिर्भर र व्यावसायिक बनाउन प्रमुख एजेन्डा बनाएर लागि परेको छ।
कृषकहरूसँग सल्लाह सुझाव लिएर हामीले अनुगमन गरेको छौँ र उत्पादन हुने वर्षमा चाहिँ उत्पादन चाहिँ यो वर्षमा यति ठ्याक्कै हुन्छ भनेर हामीले पनि अनुमान गर्न नसक्ने रहेछ। किनभने त्यो प्रकृतिले नि बेला बेलामा किसानहरूलाई ठग्छ होइन। अब त्यो प्रकृतिको कारणले पनि हाम्रो केही केही उ भएको कारणले नि कहिले उत्पादन धेरै हुन्छ भनेको वर्षमा थोरै पनि हुन सक्ने, कहिले उत्पादन यसपालि हुँदैन भनेको वर्षमा धेरै पनि हुन सक्ने। त्यो चाहिँ अब कृषकहरूलाई त्यो प्रकृतिको एउटा नियम पनि हो, प्रकृति सँगसँगै पनि हामीले मान्नुपर्छ। कृषि विज्ञ हुनुहुन्छ, कृषि विज्ञ सँगसँगै उहाँको कृषि विज्ञले भनेको अनुसार हामी अगाडि बढ्ने।
हरेक सरकारी संस्थागत विद्यालयहरूमा स्थानीय पाठ्यक्रम गोकर्णेश्वर नामक पुस्तक समावेश गरिएको छ, जहाँ गोकर्णेश्वरको स्थानीय चिनारी समावेश छ। हरेक विद्यालयमा लेखा व्यवस्थापन तालिम सुरु गरिएको छ। नगरपालिकाको सहजीकरणमा सामुदायिक विद्यालयहरूमा कोचिङ कक्षा सञ्चालन गरिएको छ।
गोकर्णेश्वर नगरपालिकामा हाम्रो खगेन्द्र नवजीवन शुद्ध गरेर 16वटा विद्यालय छ हामीसँग, सामुदायिक विद्यालय। संस्थागत विद्यालय हेर्ने हो भने त हामीसँग 105वटा संस्थागत विद्यालय छ। अब यसपालि अझ त्यसको विद्यालयहरू थप्ने कुरा पनि यसपालि शिक्षा जुन शाखामा आइरहेको छ। त्यही कारणले हामीले सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले सबै कुराको अब विद्यार्थीहरूलाई किताबदेखि लिएर विद्यार्थीहरूको पढाइदेखि लिएर हामीले सबै कुरा त्यसमा चाहिँ हामीले ध्यान पुर्याएर गरिरहेको छौँ। त्यो हाम्रो नर्म्सभित्र पर्ने सामुदायिक विद्यालयहरू चाहिँ हाम्रो स्थानीय सरकारको उसभित्र पर्ने भएर संस्थागत विद्यालयहरूलाई पनि हामीले बेला बेलामा संस्थागत विद्यालयको सम्पूर्ण टिचरहरूलाई हामीले प्रधान अध्यापकहरूलाई बोलाएर बेला बेलामा उहाँहरूसँग छलफल गर्ने, विद्यालयमा पढाइहरू के भएर गएको छ, कस्तो छ भनेर हामीले त्यसलाई अनुगमन गर्ने कामहरू चाहिँ हामीले गरिरहेको छौँ।
नगरपालिकाभरि 273 महिला समूहहरू रहेका छन्। महिला समूहहरूको क्षमता विकास गर्नका लागि विभिन्न तालिम अभिमुखीकरण गराइएको छ। महिला उद्यमी र रोजगारको लागि महिला समूहमा तोरीको तेल मिल, बुटिक, सिलाइ बुनाई उद्योग, साबुन बनाउने मिसिन, प्याड बनाउने मिसिन, पेपर कप, थाल, भाँडाकुँडा बनाउने मिसिन, वातावरण मैत्री झोला बनाउने तालिम लगायत स्वरोजगारमुखी जनशक्ति उत्पादनका लागि विभिन्न तालिम प्रदान गरिएको छ।
जुन महिलाहरूलाई चाहिँ हामीले सशक्तिकरण बनाउनु पर्छ, महिलाहरू सशक्तिकरण भयो भने मात्रै विकास गर्न सजिलो हुन्छ। जहाँसम्म महिला पुरुष बराबर हुँदैन तबसम्म विकास पनि तलमाथि भइरहन्छ भन्ने उद्देश्यले महिलाहरूलाई सशक्तिकरण गराउनुपर्छ भनेर नि हामीले गोकर्णेश्वर नगरपालिकाले धेरै महिलाहरूको लागि तालिमहरूको आयोजना गरेर अगाडि बढाइरहेको छ।
फरक क्षमता भएकाहरूको व्हीलचेयर मर्मतका लागि नगरपालिकाले कर्मचारी व्यवस्थापन गरी निशुल्क मर्मत गर्ने व्यवस्था मिलाइएको छ।
र अहिले यो गोकर्णेश्वर नगरपालिकाले चाहिँ मलाई चाहिँ यो हुलचेयरको कामको लागि चाहिँ मलाई जागिर दिएको भएर धेरै सहज छ यो गोकर्णेश्वर नगरपालिकाभित्र बस्ने अपाङ्गता साथीहरूलाई र बाहिरको साथीहरूलाई पनि धेरै ठाउँबाट आउनुहुन्छ।
राम जानकी स्कुल नजिक 4 करोड रुपैयाँ लगानीमा सुविधायुक्त बहुउपयोगी कबड हल निर्माण भइरहेको छ। वडा नम्बर 2 स्थित नयाँ पार्टीमा ब्याडमिन्टन कबड हल निर्माण भइरहेको छ। वडा नम्बर 3 गाप्चा, राधाडिल र तारेभिरमा खेलकुद मैदान निर्माण जारी छ। दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूको सक्रियता हेर्दा यस्तो देखिन्छ। यो 5 वर्ष गोकर्णेश्वरका लागि विकास र रूपान्तरणका लागि द्रुत गति तय हुनेछ।
हामीले न्यायिक समितिको क्षेत्रभित्र चाहिँ जुन हाम्रो 79-80 मात्रै 60वटा मुद्दाहरू चाहिँ दर्ता भएको थियो नगरपालिकामा। अनि त्यसमध्ये चाहिँ हामीले वडाबाटै मेलमिलाप गरेर पठाउन चाहिँ हामी 4वटामा सफल भयौँ र हामीले जुन नगरपालिकाले हामीले फर्जेट गर्नुपर्ने मुद्दाहरू 7वटा गऱ्यौँ र हामीले मेलमिलाप गरेर गरेको मुद्दाहरू 14वटा र हामीले अहिले जुन हामीले निर्णय गर्नुपर्ने मुद्दाहरू चाहिँ हामीमा 2टा मात्रै हो। निर्णय त गर्नुपर्ने, हामीलाई त्यति निर्णय गर्नुपर्ने अधिकार पनि छैन। हामीले चाहिँ जुन के उसमा चाहिँ परेको चाहिँ हामीले 46 र 47 दुईटा मुद्दा मात्रै हेर्न पाइन्छ। त्यसमा चाहिँ एउटा मेलमिलाप गर्ने, एउटा चाहिँ हामीले निर्णय गर्ने हुन्छ। त्यसमा हामीले हेर्नु नपाउने मुद्दाहरू चाहिँ हामीले यो हामी कहाँ दर्ता भयो भने हामीले यो हेर्न मिल्दैन भनेर हामीले अदालतमा पनि पठाउँछौँ। किनभने हामीले अब जस्तो सम्बन्ध विच्छेदको हामीले हेर्न पाइएन र हामीले अंशबण्डको हेर्न पाइएन, यस्तो यस्तो चाहिँ हामीले अदालत पठाउने गरेको छौँ। र जुन हामीले काम गरिरहँदाखेरि न्यायिक क्षेत्रभित्र चाहिँ आजसम्म हामीले नगरपालिकाले गरेको कामहरू चाहिँ जनताहरूलाई सन्तोषजनकै छ र अहिले हामीमा 79-80मा चाहिँ हामीसँग बाँकी भएको 38वटा मुद्दाहरू चाहिँ बाँकी थियो। त्यसमा चाहिँ हामीले जुन त्यो मुद्दाहरूको चाहिँ तामेलीमा राखेको छौँ हामीले कति मुद्दाहरू चाहिँ त्यो अब जुन पक्ष विपक्ष दुवैजना उपस्थित नभएपछि हामीले तामेलीमा पनि राख्ने गरेको छौँ। र हामी अहिले जुन हामीले 80-81मा चाहिँ हाम्रो विवादहरू कम छ, हामीसँग जम्मा 26वटा मात्रै दर्ता भएको हो। 26वटा दर्ता हुँदाखेरि चाहिँ हामीले सबैलाई चाहिँ मेलमिलापबाटै पठाएको छौँ र अहिले हामीसँग 16वटा अझ बाँकी छ। त्यो 16वटा बाँकीमा चाहिँ हामी अब जुन हाम्रो आज पनि छ इजलास, आज एउटा दुईटाको चाहिँ आज मेलमिलाप हुनेछ र एउटा चाहिँ हामीले अब त्यो धेरै नै त्यो बाटोहरूको विवाद भएको भएर हामी चाहिँ अब हामीले यहाँ नसक्ने नै हिसाबले हामीले चाहिँ तपाईँहरू अदालत जानुहोस् भनेर भनेको छौँ। हामीले धेरै पटक उहाँहरूलाई राखेर छलफल गराउँदा नि हामीले नसकेको भएर हामीले अदालत जानु भनेर भनेको छौँ। गठन भएको हामी 9वटा वडामा गठन भइसकेको छ र 9वटा वडामा चाहिँ मेलमिलापकर्ताको चाहिँ कार्यालय खडा गरेर अनि हामीले कतिवटा चाहिँ हामीले जुन दर्ता भएको उजुरीहरू चाहिँ वडामा पठाउने गरेको छौँ। मेलमिलापकर्ताहरूले चाहिँ त्यहाँबाट सहजीकरण गर्नुहुन्छ भनेर वडामा पठाउनु। मेलमिलापकर्ताहरू चाहिँ हामीसँग सूचीकृत भएको 65 जना हुनुहुन्छ। 65 जनामा हामीले सबैभन्दा बढी चाहिँ 9 नम्बर वडामा रहेछ, अरूमा चाहिँ 4 जना 3 जना छ, 9 नम्बर वडामा चाहिँ 7 जना हुनुहुन्छ। अनि त्यही भएर हामीले सूचीकृत भएको मध्येमा हामीलाई चाहिँ कानुनको उसभित्र रहेर नै हामीले जुन पुरुष भए ब्याचलर पास गरेको, महिला भए +2 पास गरेको चाहिँ संयोजक बन्न पाउने भनेर चाहिँ हाम्रो देवानी संयुक्तले चाहिँ त्यो लेख्नु भएको रहेछ। हामी त्यसै गरेर बनाएको छौँ। मेलमिलापकर्ताहरू चाहिँ पुनर्ताजगी भनेर हामीले 4 दिनको तालिम दिने गरेको छौँ र अस्ति भर्खर पनि सम्पन्न भयो। र हामीले वर्षको एकचोटि चाहिँ उहाँहरूलाई मेलमिलाप तालिम दिँदा चाहिँ हामीले एक हप्ताको दिनुपर्ने, उहाँहरूलाई एक हप्ता दिएर अनि त्यसलाई फेरि पुनर्ताजगी, उनीहरूले त्यो एक वर्षमा चाहिँ सिकेको कुराहरू बिर्से कि भनेर फेरि पुनर्ताजगी गर्नलाई चाहिँ हामीले वर्षमा एकचोटि फेरि 4 दिने तालिम दिने गरेका छौँ। नगरवासीलाई मेरो अपिल चाहिँ हो, तपाईँहरूले हामीले गरेको काममा राम्रो छ भने हजुरहरूले यो काम राम्रो छ यसो गर्दै जानुहोस्, नराम्रो काम गरेको छ भने चाहिँ औँला ठडाएर तपाईँहरूले गरेको काम यो गलत हो है, यसलाई सजाउनु पर्छ भनेर उहाँहरूले सुझाव दियोस् भन्ने मेरो चाहना त्यति।